मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Filmy news, interviews, photo gallery, video, फिल्मी कुरा टिभी र सेक्सिजी। लगन गर्नुहोस् www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शकवृन्द नमस्कार। नेपाली चलचित्रकर्मीसँग गरिने रोचक र विचार उत्तेजक कुराकानीको श्रृङ्खला फिल्मी कुरा टिभीमा यहाँलाई हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु म श्याम हरि शिवभक्ति। नेपाली चलचित्र मात्र नभई विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वसँग हामी कुराकानी गर्ने गर्छौँ र आज भने सिनेमाका एकजना भर्सटाइल व्यक्तित्व, भर्सटाइल यस अर्थमा कि डाइरेक्सन पार्टमा पनि उत्तिकै सशक्त, लेखनमा पनि उत्तिकै सशक्त र पर्दामा आफ्नो मुहार अभिनय मार्फत देखाउँदा पनि उत्तिकै सशक्त देखिने सम्पादक समेत रहेका निर्देशक तुलसी घिमिरे हुनुहुन्छ। उहाँसँग आज हामी दर्पण छाया 2 चलचित्र र समग्र नेपाली सिनारियो, अहिले नेपाली चलचित्रको अवस्था के छ यो विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम फिल्मी कुरा टिभीमा दाइलाई हार्दिक स्वागत छ।
Thank you, thank you very much, thank you.
दाइ, अब फिल्मी कुरा मनोरञ्जन पुरा, हामी यही स्लोगनका साथ अगाडि बढिरहेका छौँ र फिल्मी कुरा टिभीमा आज हामी दाइसँग निकै रोचक र विचार उत्तेजक जुन कुरा मिडियामा नआएका पनि हुन् र दाइलाई पनि एउटा रिफ्रेस फिल होस्। वास्तवमा तपाईँ लामो समयदेखि हुनुहुन्छ र अहिले पनि त्यो जोस र जाँगरलाई क्याच गरेर यो उमेरमा पनि नेपाली नयाँ निर्देशकसँग भिड्दै भिड्दै आइरहनु भएको छ र दर्पण छाया 2 चलचित्र मार्फत यहाँ फागुन महिना दर्शकमाझ प्रस्तुत हुँदै हुनुहुन्छ। र यसर्थ यो दौडधुपमा आफूलाई यत्तिको ऊर्जाशील बनाइरहन कतिको गाह्रो हुँदो रहेछ, किनकि नयाँ जेनेरेसनका भाइ बहिनीहरू आएका छन्, उत्तिकै प्रतिस्पर्धा छ, त्यसमा तपाईँले अर्को चुनौती मोल्नु भएको छ, नयाँ कलाकारलाई लिएर काम गर्नुभएको छ। यी समग्र सिनारियो र हालखबरबाट अगाडि बढौँ होला।
मेन कुरो त त्यही हो कि तपाईँले अहिले भन्नु भने गाह्रो कस्तो छ भने टेक्नोलोजीले यति ठुलो फड्को मार्यो। सेलोलाइटको टाइम, त्यति बेलाको त्यो पुरानो क्यामेराहरू, सेलोलाइट 16 mmको फिल्महरू, त्यो किसिमको एडिटिङहरू, त्यो सबैमा हामी पोख्त भइसकेको थियौँ। हिन्दी फिल्महरू, धेरै फिल्महरू गरेको थिएँ मैले एडिटिङ। त्यो सबै गर्दा अचानक यो टेक्नोलोजीले यति ठुलो फड्को मार्यो र अहिलेको नयाँ सफ्टवेयर जुन पाराको आयो, जुन किसिमको प्रविधि जुन आयो, त्यो एकदम नै धेरै माथि पुग्यो। र अब हामीलाई कस्तो भयो भने त्यति बेला हामी स्केप गर्ने के ठाउँ थियो भने हिन्दी चलचित्रसँग हामी प्रतिस्पर्धा गर्नु सक्दैनौँ, किनकि हामीसँग त्यो त्यति राम्रो इक्विपमेन्ट छैन, हामीसँग त्यति कुरा त्यति धेरै फेसिलिटिजहरू छैन भनेर हामीलाई माफ गर्थे। तर अहिले के छ भने जुन चाहिँ हलिउडमा बलिउडमा जुन चलेको तरिकाको क्यामेराहरू छ, त्यो क्यामेरा हामीसँग पनि छ, यहाँ आइपुगेको छ नेपालमा। अनि अब टेक्नोलोजीको हिसाबले हेर्नु भने त्यो जति पनि जे जे हुन्छ त्यो सबै कुरो हामीसँग छ र सबै कुरो एभाइलेबल हुँदा हुँदै पनि अब हामीले स्केप गर्ने ठाउँ छैन। र हाम्रो बेलामा कम्पिटिसन धेरै कम्ती थियो, धेरै कम्ती निर्देशकहरू थिए, उनीहरूसँग कम्पिटिसन धेरै गाह्रो पनि होइन, गाह्रो त थियो, उहाँहरू पनि एक्सपिरियन्स निर्देशकहरू हुनुहुन्थ्यो। अब अहिलेको जेनेरेसन जुन चाहिँ आएको छ एकदम नै एनर्जेटिक छ, धेरै राम्रो सोच, पोजिटिभ सोच भएको कुराहरू, मतलब उनीहरूमा पोजिटिभ सोचहरू छ र सबभन्दा धेरै ऊर्जाशील छन् सबैजना, एनर्जेटिक, र उनीहरूसँग प्रतिस्पर्धा गर्नै पर्छ। त्यो भयो भने हामी आफै पनि अपडेट हुन्छौँ। र तर प्रतिस्पर्धा गर्नु नयाँ जेनेरेसनसँग सजिलो छैन, हामीले फेरि पढ्नुपर्छ, हामीले कतिवटा कुराहरू त्यो भाइहरूसँग सिक्नुपर्छ, त्यो बहिनीहरूसँग सिक्नुपर्छ र त्यसमा हामीले आफूलाई म सिनियर हुँ भनेर अरट्ठ परेर बस्नु सकिँदैन, हुँदैन। र म पनि त्यही गरिरहेको छु, नयाँ भाइ बहिनीहरूसँग यो कस्तो हुन्छ भाइ, यो कसरी गर्छौ भाइ भनेर हामी सिक्छौँ। र अर्को कुरो के छ भने जुन चाहिँ निर्देशक भाइ बहिनीहरू जुन चाहिँ आउनु भएको छ, उनीहरूमा धेरै जुन चाहिँ भिजन छ नि, त्यो धेरै धेरै राम्रो, धेरै स्ट्रङ भिजन छ मैले देखेको। र नयाँ किसिमको चलचित्रहरू उहाँहरूले बनाउन सक्नुहुन्छ, मतलब नयाँ धारमा पनि उहाँहरूले सोच्न सक्नुहुन्छ। र केही चलचित्रहरू पछिल्लो वर्ष देखा परे, त्यसले के देखायो भने फाइट मात्रै चाहिँदैन, गीतै नभए पनि हुन्छ कि यो सिर्फ ब्याकग्राउन्ड म्युजिक दरिलो छ भने पनि फिल्म चल्छ। यो सबै कुराहरू हामीले त्यति बेला सोच्न सकेको थिएनौँ। तर अहिले त्यो भाइ बहिनीहरूले गरेर देखाउँदाखेरि ए यो पनि त हुँदो रहेछ त।
दाइ, अब यो त थियो नयाँसँगको के कस्तो भइरहेको छ माहौल त्यो विषयमा। अहिले तपाईँले बनाउनु भएको दर्पण छाया 2 मा तपाईँलाई केसम्मको आरोप लाग्यो भन्दा तुलसी घिमिरेले अर्को टाइटलमा राम्रो फिल्म दिन सक्दा सक्दै निर्माताको समेत कमी देखेपछि त्यही ब्रान्डेड नामलाई दोहोऱ्याउनु पर्यो, तर सब्जेक्ट फरक छ, यो सम्मको पनि कुरा आयो। तपाईँको फिल्ममा नयाँ कलाकार छन्, नयाँ टेक्नोलोजी छ, तर उही निर्देशक पुरानै सोच त छैन भनेर पनि आरोप आइरहेछ। नयाँ चाहिँ के छ त?
अब टेक्नोलोजी नयाँ छ। पहिलेको दर्पण छाया हामीले 16 mm मा बनाएको थियौँ, अहिले हामी रेड क्यामेरामा खिचेको छौँ। सम्पूर्ण यो एडिटिङदेखि लिएर जति पनि जे पनि भइरहेको छ, प्रेजेन्टेसन एकदम नयाँ किसिमले हामीले क्लिन प्रेजेन्टेसन गरेको छौँ, त्यो नयाँ किसिमको छ। र अब त्यही हो, सोच त अब एकदम नै ओभरनाइट बदलिँदैन, सोच त पुरानै छ हाम्रो पनि। कतिवटा कुराहरू हामी पचाउँदैनौँ भने राख्दैनौँ हामी, त्यो गर्दैनौँ हामी, त्यो अझ पनि त्यो हाम्रो त्यो सोच त त्यहीँनिर उभिन्छ। र अब त्यति हो कि कुन किसिमको चलचित्र चाहिँ लामो चल्छ, आज लगातार बनिरहने चलचित्र चाहिँ कस्तो कस्तो हो त। अब अफबिट सब्जेक्टमा बनायो भने एउटा या दुईवटा चल्छ, तर लामो त्यही मात्र चल्दैन। र लामोसम्म बनिरहने सोसियल सब्जेक्टहरू चाहिँ कस्तो किसिमको हुनुपर्छ त्यो माथि आधारित हामी काम गरिरहेछौँ। त्यसैले आजसम्म टिकेर बस्न सकिरहेको छौँ। र त्यही सब्जेक्टहरूमाथि, सब्जेक्टहरू त्यही हो, प्रेजेन्टेसन नयाँ हुनुपर्छ, युग अनुसारको प्रेजेन्टेसन हुनुपर्छ, त्यसमाथि ध्यान राखेर काम गरिरहेछौँ हामी।
दाइ, अब अलिकति रमाइलो रोचक कुराकानी गरौँ होला। दाइको शिरमा जहिले पनि एउटा टोपी भेटाइन्छ र यो टोपी दाइको पहिचान जस्तो पनि लाग्छ कतिपयलाई। खासको यसको केही रहस्य छ अथवा तपाईँ शौखिन हुनुहुन्छ टोपीको?
शौकिन भन्दा पनि एउटा अलिकति इमोसनल एउटा एस्पेक्ट के छ भने, बाँसुरीमा फर्स्ट टाइम जब डाइरेक्सन गर्नु थालेँ, मेरो दाई अमेरिकामा हुनुहुन्थ्यो, उहाँले बडो प्रेमले मलाई स्टेट्सन ह्याट पठाइदिनु भयो। ल भाइ तिमीलाई यो सुहाउँछ होला, डाइरेक्टरले त यस्तो लाउँछन् अरे भनेर उहाँले त्यो फिल्म त्यो एउटा राम्रो ह्याट पठाइदिनु भयो। त्यो ह्याट लाएर मैले काम गर्न थालेँ। त्यसपछि के भयो भने, ल तिमीलाई त ह्याटले राम्रो देख्छ त ह्याट किन छोडेको भनेर छोड्नै दिएनन्। अब आफूले राम्रो देखिन्छु भने त राम्रो देखिन कसलाई रहर हुँदैन र है, ल ह्याट नै चलाइबसेँ।
हो हो।
त्यसपछि त्यही दाइले, ध्रुव दाई हुनुहुन्छ मेरो है, उहाँले यो टोपी पनि तिमीलाई राम्रो देख्छ होला, ठन्डा महिनामा चाहिँ यो टोपी लाउने गर भनेर यो टोपी अलिकति टुप्पी पनि निस्किएको टोपी त्यो पठाइदिनु भयो। अनि त्यो टोपी युज गर्न थालेँ मैले। ठन्डा महिनाभरि यो टोपी, गरम महिनाभरि ह्याट लाउने, त्यस्तो पाराले काम गर्दाखेरि एउटा कस्तो भयो भने, कस्तो पनि भयो भने एउटा मतलब एउटा फिलिङ है तपाईँको। एकपल्ट अमेरिकामा ह्युस्टन भन्ने ठाउँमा एउटा सानो कार्यक्रममा जाँदाखेरि, अब नेपालीहरूको कार्यक्रम हो, अलिकति दौरा सुरुवालै नलाए पनि है नेपाली टोपी चाहिँ लाएर जाउँ भनेर नेपाली टोपी लाएर गएँ म। गएपछि अन्त त्यो आयोजक भाइ बहिनीहरूले के भन्यो भने, दाइ त्यो तपाईँले ह्याट लाउनु भएको छैन भनेर भन्यो। ह्याट त छ तर अब नेपाली टोपी राम्रो लागेन र भाइ भन्दाखेरि, होइन नेपाली टोपी त राम्रो हो, हामी पनि लाउँछौँ, तपाईँले चाहिँ ह्याटै लगाइदिनुहोस् भनेर ह्याटै लाउनु लगाएँ है। भन्दाखेरि कस्तो भयो भने त्यो एक किसिमको माया लाग्ने, एक किसिमको फिलिङ, एक किसिमको इमोसन, त्यसले गर्दाखेरि लगाइरहन्छु म।
दाइ, अब प्रायःले चाहिँ टोपी यस कारणले पनि लाउँदा रहेछन् कि कपाल झर्ने समस्या, कपाल नमिलेको समस्या, त्यो त तुलसी घिमिरेको समस्या थिएन होइन? तर यो कुरा पनि कतिले जान्न चाहेका थिए, कतै टाउको समस्याका कारण त उहाँले त्यो।
त्यति झरेको छैन, साह्रै साह्रै टक्लो नै चाहिँ भइहालेको छुइनँ। झर्नु त अब समयको उमेरले झर्छ, पातलो त छ, तर पनि टोपी बेगर हिँड्दाखेरि चिन्डो चाहिँ भन्दैनन्।
दाइले कहिले सोच्नु भएको थियो यो फिल्ममा आउनु अगाडि कि यही फिल्ममा म दारी कपाल फुलाउला र निरन्तर काम गरौँला भनेर?
1974मा जब फर्स्ट टाइम बम्बे पसेँ म, बम्बे पस्दाखेरि चाहिँ मैले एक दुई दिन यो दुई चारवटा फिल्ममा यसो काम गरेर म पनि हिट हुन्छु, फेमस हुन्छु, त्यस्तो अल्लारे मनको सपनाहरू मात्रै थिए है। तर त्यो बम्बई सहरले मलाई यति गहिरो तरिकाले यो जिम्मेवारी चिनाइदियो कि तैँले बाँच्ने, तैँले तेरो लास्ट सास पनि यो लाइनमा बस्ने हो भने मात्रै यो लाइन चुज गर्नु, अदरवाइज बिचमा छोडेर जान्छु भन्छस् भने तँ पागल हुन्छस्, तँ न यताको हुन्छस् न उताको हुन्छस्। अहिले सोच, आजै सोच कि तँ जिन्दगीभरि यो लाइनमा मर्ने नै यो लाइनमा हो भने चाहिँ बस भाइ, नत्र भने टाइम छ फर्केर जा।
भनेपछि पागल हुनबाट बच्नका लागि पनि तपाईँले निरन्तरता दिनुभयो।
एकदम एकदम। मैले यसो सोचेँ त्यसपछि कि म यो लाइन बाहेक अरू ठाउँ लाइनमा बाँच्न सक्छु त भन्दाखेरि धेरै सोचिसकेपछि होइन, मर्ने बाँच्ने यसै लाइनमा हो। अन्त फेरि त्यो मेरो गुरुलाई सोधेँ, मर्ने बाँच्ने त मैले यही लाइनमा सोचेँ, तर अब अगाडि अगाडि त स्ट्रगल छ तेरो, जति स्ट्रगल त्यति तेरो सफलता हो।
हो।
सिन्सियरली स्ट्रगल गर। सिन्सियरली स्ट्रगल गरेर अनसक्सेस भएको आजसम्म हिस्ट्रीमा छैन। तर स्ट्रगलै नगरिकन टुप्पामा पुग्छु भनेको चाहिँ भाग्यले एक दुई ठाउँ एक एक दुईजनालाई पुर्याएको छ, बाँकी सबैलाई पुर्याउँदैन भन्दाखेरि चाहिँ अब स्ट्रगल गरियो। त्यसपछि जिम्मेवारीको बोझ हुँदै गयो। हामीले बनाएको चलचित्रहरू दर्शकवृन्दले हेरेर त्यसपछिको प्रतिक्रियाहरू सुन्दै गयौँ। दक्षिणा हेरेपछि एकजना टिचरले मलाई यसले दबाईको काम गर्यो, म मेरो एक किसिमको मलाई तनावदेखि लिएर म एकदम फ्रस्ट्रेसन भइसकेको थियो मलाई र डिप्रेसनमा गएको थिएँ। चलचित्र दक्षिणा मैले धेरैपल्ट हेरिसकेपछि now I'm okay. त्यसो गर्दाखेरि कस्तो जिम्मेवारी, कस्तो फिल भयो भने अरे बापरे, मतलब हामीले जुन गर्दैछौँ त्यसले सोसाइटीमा यति ठुलो छाप पर्छ भने हामीले पैसा कमाउँछ कि भनेर चिप कुराहरू त पस्किरहेको छैनौँ। कमाउनुपर्छ, सर्भाइभलको लागि ब्रेक इभन पोइन्टबाटदेखि माथि जानुपर्छ हामी, तर एउटा दायित्व पनि छ हाम्रो। त्यो बडप्पन छैन भने पनि ओढ्नुपर्छ हामीले, त्यो दायित्वको बोझ हुनुपर्छ भनेर जति पनि सिनियर डाइरेक्टरहरू हामी भेट हुँदाखेरि कुरा गर्थ्यौँ। हामीले बनाउँदाखेरि धेरै कुराहरू याद गर्नुपर्छ, नेगेटिभ कुराहरू सोसाइटीमा फ्लो गर्ने कुराहरू गर्नु हुँदैन र अपराध सम्झाइदिनु हुँदैन उनीहरूलाई, यस्तो पाराले पनि अपराध गर्न सकिन्छ भनेर सिकाउनु पनि हुँदैन र जति पनि सिकाउने पोजिटिभ कुराहरू सिकाउनुपर्छ। त्यो यस्तै कुराहरू भएपछि अनिखेरि हामीले त्यो जिम्मेवारीको बोझ लिएर, मतलब बोझ त होइन, बोध लिएर अगाडि गर्दै जाँदाखेरि एक सिनेमा इन्डस्ट्रीले एउटा गति लियो, स्पिड लियो। त्यो स्पिडमा चाहिँ त्यही पुरानै कुराहरू पनि ढिलो बोलिरहँदाखेरि हामी फ्लप भयौँ। फेरि कुरा त्यही हो, तर छिटो भन, सही तरिकाले भन, सानो कम्ती समयमा भनिहाल न, हामीले सुन्छौँ, भयो, ओके। त्यो टाइपको जमाना छ अहिले र सर्ट टाइममा भन्नुपर्ने कुरा भन्नुपर्छ, हामीले स्पिडमा भन्नुपर्छ। यहाँ
दाईको नाम नेपाली चलचित्रमा लिँदाखेरि गौरवका साथ हरेक चलचित्रकर्मीले लिन्छन् र तपाईँलाई एक रूप अनेक स्वरूपसँग तुलना पनि गर्छन्। जसरी सत्ययुगका महादेवलाई हामी एक रूप अनेक स्वरूपको यो प्रतिज्ञा दिन्छौँ, त्यसरी नै दाई निर्माता, फिल्म निर्माणमा पनि उत्तिकै सक्रिय, लेखन, निर्देशन, सम्पादन र पर्दामा पनि उत्तिकै जम्न सक्ने खुबी भएको, अभिनय क्षमताले भरिभराउ, यो सिङ्गो बनेर एउटा तुलसी घिमिरे बन्या हो अथवा यो तुलसी घिमिरेको एउटा मात्रै पार्ट निकाल्ने हो भने सबैमा अधुरो हुने हो, खास के हो?
वास्तवमा यो एका अर्काको पूरकहरू हो। बम्बे फिल्म इन्डस्ट्रीमा जब म पसेँ, पस्दाखेरि सर्भाइभलको लागि पहिला त हिरो लिन्छ कि त्यो हिरोले त 8 लाख, त्यति बेला 8 लाख धेरै ठुलो कुरो हुन्थ्यो, 8 लाख रुपियाँ लिन्छ अरे धर्मेन्द्रले त, धर्मेन्द्रले, जितेन्द्रले पनि 6 लाख रुपियाँ लिन्छ अरे भन्दा म बरु फ्रीमा खेल्छु, मलाई त लिन्छ होला भनेर त्यो कति चाहिँ इमेच्योर सपना थियो होला मेरो, होइन। त्यसपछि उहाँ गएपछि जब बोध, त्यो ज्ञान भयो नि, अनि त्यसपछि पैसा थिएन। कालिम्पोङको पैसाले बम्बई जस्तो सहरमा सर्भाइभ गर्नु बहुत गाह्रो हुन्छ र हामीले कमाउनु त्यहीँ पर्छ। त्यहीँ कमाउने क्रममा के गर्ने त अब?
भन्दाखेरि लाइट बोय भएर काम पनि गरेँ, काम त गर्नु पर्यो।
हो।
मेकअप म्यान भएर पनि काम गरेँ, मेकअप सिकेँ पनि मैले, मेकअप म्यान भएर काम गरेँ। त्यसपछि जे जे पाएँ, क्यामेरा एटेन्डेन्ट भएर काम गरेँ, अनि कहीँ स्पट बोय भएर पनि काम गरेँ, ग्रुपमा पनि उभिएँ म, एक्स्ट्रा आर्टिस्ट भएर पनि काम गरेँ। यो सबै गर्नु पर्यो रोजीरोटीको लागि, पैसा कमाउनुको लागि, जसरी पनि मैले बम्बईमा अडिनुपर्छ भनेर।
आहा।
अनि आफैलाई पनि कहिलेकाहीँ धिक्कार लाग्थ्यो, म के हुनु खोज्छु, यो पनि गर्नु परिरहेछ, त्यो पनि गर्नु परिरहेछ। अन्त गुलजार साहबको झोला बोकेर पनि हिँडेँ, स्क्रिप्ट गुलजार साहबले लेख्नुहुन्थ्यो, त्यो पनि कसरी स्क्रिप्ट लेख्छ, त्यो यो सार यो गर त्यो गर पनि गरियो।
आहा।
अनि त्यो सबै गर्दै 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 जानु पर्यो, करै लाग्यो, सिक्नु पनि कर लाग्यो, गर्नु पनि कर लाग्यो।
आहा।
अनि त्यसपछि जब निर्देशनको क्षेत्रमा पहिला हाल्दाखेरि चाहिँ त्यति बेला फिल भयो कि समयले मलाई कति राम्रो राम्रो चिजहरू गिफ्ट दिएको रहेछ है।
आहा। आहा, फर्केर हेर्दाखेरि होइन?
फर्केर हेर्दाखेरि त समयले कस्तो कस्तो कुरा सिकाएछ मलाई, कति परिपक्व बनाएछ।
आहा।
अनि त्यसपछि नेपाली फिल्ममा आएर काम गर्दाखेरि म आज मेकअप म्यान बिमारी भयो भने पनि कोही बात छैन, म आफै मेकअप गरिदिन्छु। म क्यामेराम्यान अस्वस्थ भएर इमिडिएटली केही गर्नु पऱ्यो भने म I can handle, म गर्नु सक्छु। र स्क्रिप्ट आफै लेख्छु म। गीत अब मलाई चाहना छ कि राम्रो राम्रो गीतकारहरूसँग गीत लेखाउँ भनेर। एक समय यस्तो थियो कि गीतकारकोमा गएर गीत लेखाइरहने समय पनि भएन।
आहा।
त्यसो गर्दाखेरि गीत लेख्ने, अब कतिवटा गीत लेखाउँदाखेरि चाहिँ कस्तो भयो भने भनेको जस्तो भइरहेन, भने actually I want to say this, यो भन्नु खोजेको हो भनेर पद्यमा लेखेर अलिअलि यसो गर्दाखेरि त्यसरी गीत पनि लेखियो। त्यसो गर्दा कस्तो भयो भने गुलजार साहबले भन्नुहुन्थ्यो थट सबभन्दा पहिला प्रोभोक हुनुपर्छ थट, त्यो थटलाई एक्सप्रेस गर्ने तेरोमा एउटा भिजन हुनुपर्छ, त्यसपछि त्यसलाई शब्द चाहिन्छ, त्यसलाई व्याख्या गर्ने शब्द चाहिन्छ। त्यो शब्द तैँले पाइस् भने त्यो शब्दलाई अलिकति काफियामा मिलाएर लेखिस् भने गीत त्यही हो भन्नुहुन्थ्यो क्या त। र त्यसरी पनि काम गरेँ। त्यसो गर्दाखेरि यो सबै पार्टहरू एकाअर्काको पूरक भएर आयो। त्यसो गर्दाखेरि यो सबै काम मैले नेपाली फिल्म इन्डस्ट्रीको लागि काम गर्नु पाइयो, फिल्ड पाएँ, अनि आफैलाई एउटा ठाउँमा उभ्याउने जग्गा पाएँ।
आहा। हो।
त्यो आफैलाई भाग्यमानी पनि सम्झिन्छु। यो एकाअर्काको सबै कुराहरू पूरकहरू भएर यसरी उभिएको छु म।
दाइ, अब यो लामो यात्रामा तपाईँलाई कुनै त्यस्तो क्षण छ जुन कुराले एकदमै पश्चाताप फिल भएको होस् यो फिल्ड रोजेर?
नेभर, कहिले पनि यो फिल्ड रोजेर पश्चातापको एक पल पनि छैन क्या त, एक पल पनि छैन।
आहा। आहा।
म मतलब दुःखको पराकाष्ठा छ भाइ, मैले धेरै दुःख गरेको छु। काठमाडौँमा आएर पनि धेरै दुःख गरेँ, स्ट्रगल गर्नु पर्यो मैले। अहिले पनि स्ट्रगल गर्नु पर्दैछ, किनकि नयाँ जेनेरेसनसँग स्ट्रगल गर्नुपर्छ। स्ट्रगल गर्छु, दुःख पनि आयो, सुख पनि आयो, धेरै ताली पनि पाएँ, धेरै गाली पनि पाएँ, थुप्रो फटाजालीहरू पनि पाएँ, सबै कुरो पचाइसकेँ मैले कि। यो सबै कुरो पचाउँदाखेरि, सबै कुरो फेस गर्दाखेरि, सङ्घर्ष गर्दाखेरि एक पल पनि त्यस्तो रहेन जति बेला यो फिल्डमा आएर म पस्ताउने।
आहा।
किनकि गढवाली चलचित्र, फर्स्ट गढवाली फिल्म मैले बनाएको, मैले डाइरेक्सन गरेको हो, जगवाल भन्ने। त्यो जगवाल फिल्मको लास्ट डे सुटिङ बम्बईमा थियो। त्यो सुटिङ सम्पूर्ण के अरे आर्टिस्टहरू गढवालबाट आएको थिए। त्यो लास्ट डे सुटिङ मैले नगरेको भएदेखि त्यो प्रड्युसरलाई ठुलो ह्याम्पर हुन्थ्यो। भएको चाहिँ के थियो भने लास्ट डे सुटिङको लागि सबै तयारी भएर निस्किने बा त्यति बेला टेलिफोन, यो मोबाइलहरू थिएन। टेलिफोन भनेपछि घन्टौँ कुर्नु पर्थ्यो लाइन लगाउनुको लागि।
आहा।
त्यति बेला चाहिँ टेलिग्राम हुन्थ्यो, टेलिग्रामबाट आउँथ्यो।
आहा।
दैलोमै टेलिग्रामवाला आइदियो है बिहानै। अन्त यस भन्दा टेलिग्राम तुलसी या यसरी बुझिलिएँ मैले, यसो निकालेर पढेको, फादर एक्सपायर्ड स्टार्ट इमिडिएटली भनेको, बाबु बित्नु भएको रहेछ, अब इमिडिएटली हिँड्नुपर्ने।
आहा।
अन्त एकछिन सोचेँ मैले, मैले भने त सबैजना अरे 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 भन्नु थाल्छ, म मुडै खतम हुन्छ, अर्कै हुन्छ मुड। अनि छोडेर हिँड्यो भने अर्को गाह्रो, यो बाबा त बित्नुभयो, यो प्रड्युसर पनि मर्छ भन्ने कुरो।
हो। आहा।
त्यो एक किसिमको बोध भयो क्या। त्यति बेला मेरो आमाको मलाई धेरै सानोदेखि एउटा शिक्षा दिनुहुन्थ्यो, त्यही दिन रोपाइँ पनि परोस्, भरि वर्ष खाने धान रोप्ने रोपाइँ पनि त्यही दिन परोस्, त्यही दिन मुद्दा छिनिने दिन पनि परोस्, त्यही दिन बाउको पनि के अरे मृत्यु होस्, त्यो तिनवटा चिजलाई तैँले ह्यान्डल गर्नु सकेछ भने चाहिँ तँ चाहिँ मरद होस् र तँ सक्सेसफुल मान्छे होस्, यस्तो कुरा गर्नुहुन्थ्यो। मैले भने त्यो दुईवटा कुरो त मैले ह्यान्डल गर्नुपर्छ, आइदर सुटिङ अर फादर। मैले पनि फादर त बित्नु भयो, त्यो त मैले बम्बईदेखि त्यहाँ पुग्नु 2-3 दिन लागिहाल्छ भनेपछि मैले कसैलाई केही नभनिकन सुटिङ गरेँ दिनभरि, फटाफट गरेर बेलुका ओके भएर त्यति पछि पनि भने कि मेरो फादर एक्सपायर हुनुभयो, म भोलि बिहानै जाँदैछु भनेर।
हो,
त्यो पल पनि मलाई त्यो फिल भएन कि मैले यो चिज, यो लाइन चुज गरेर पश्चाताप एक पल पनि छैन।
पश्चाताप भन्ने कुरा कहिले आएन।
हजुर,
दाइ अब अलिकति जवानीलाई फर्केर हेरौँ होला। यति मेहनती मान्छे, यति सफल मान्छे, किनकि मेहनत गर्दै जाँदा सफलता प्राप्त हुने हो र त्यो सफलताको बिन्दुमा तपाईँ पुगिसक्नु भएको छ। जवानीमा चाहिँ कतिको प्रेम प्रस्ताव आउँथ्यो तपाईँको त्यो एउटा मेहनतलाई हेरेर, तपाईँको एउटा इमान्दारितालाई हेरेर?
प्रेम प्रस्ताव आएन हो त्यति आएन। मेरो त भारतीसँग पनि पहिला भारती मेरो एसिस्टेन्ट थिइन् त रात दिन काम गर्दै जाँदाखेरि, या प्लिज, रात दिन काम गर्दै जाँदाखेरि त्यो एउटा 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 रिलेसन भयो। रिलेसन भएपछि त्यो प्रस्तावहरू भएको मात्रै हो। कस्तो भयो भने काममा यति साह्रो एङ्ग्रस्ड हुनु पऱ्यो कि एउटा कुरा भन्छु है, मैले जति काम गरेको छु मेरो रिज्युमेमा हेऱ्यो भने झन्डै एक एक जन्मले पुग्दैन जस्तो लाग्छ मलाई। धेरै काम गरेको छु मैले, 25-30वटा फिल्ममा त मैले चिफ एसिस्टेन्ट भएर हिन्दी फिल्ममा काम गरेको छु, 8वटा फिल्म हिन्दी फिल्म चलचित्रहरूमा एडिटिङ गरेको छु, 22वटा नेपाली चलचित्र अहिलेसम्म बनाइसकेको छु। Screen play, story, screen play, dialogue के अरे एडिटिङ, क्यामराम्यान, मेकअपम्यान, यति थुप्रो काम सिक्नु पाएको छु, यति थुप्रो काम गरेको छु। अन्त कसरी चाहिँ भएँ त भन्दाखेरि मैले एक पल पनि वेस्ट नगरिकन काम गरेको गरेकै गरेको गरेकै गरेको छु। र रोमान्सपट्टि र त्यतापट्टि यसो आङ तानेर हेर्ने टाइमै पनि पाइने रहेछ क्या त, त्यो होला। अन्त त्यही त सिगरेट, बिडी, खैनी, पान सुपारी त्यो सबै पनि लत किन लागेन भने त्यो कामको लत ठुलो भयो त्यति बेला क्या, त्यसले गर्दा पनि होला I think प्रेम प्रस्ताव त्यति आएन मलाई, त्यति आएन।
दाइ अब नेपाली चलचित्रको स्वरूप कस्तो भइदिए हुन्थ्यो भन्ने लागेको छ? एउटा अपेक्षा त हुन्छ, किनकि तपाईँ एउटा युग हुनुहुन्छ, एउटा पिलर हुनुहुन्छ नेपाली चलचित्रको, र यति धेरै आरोह अवरोह खेपिरहँदाखेरि एउटा सोच सपना त होला तपाईँको पनि, यस्तो भइदिएखेरि अलिकति राम्रो हुन्थ्यो कि थुप्रै मान्छे आएका छन्।
आइडेन्टिटी, नेपाली चलचित्रको आफ्नो आइडेन्टिटी, बङ्गाली फिल्मको आफ्नो आइडेन्टिटी छ। त्यसमा ऋत्विक घटक जस्तो, सत्यजित रे जस्तो मेकर्सहरू छन् है। तिनीहरूले त्यो बङ्गाली फिल्मको आफ्नो आइडेन्टिटी लिएर उनीहरू अस्करमा पुगे। अनि मद्रासी फिल्मको आफ्नो आइडेन्टिटी छ, मराठी फिल्मको आफ्नो आइडेन्टिटी छ। त्यस्तै जर्मनी ल्याङ्ग्वेजको, डोइच ल्याङ्ग्वेजको फिल्महरूको आफ्नो आइडेन्टिटी छ, हलिउडको फिल्मको आफ्नो आइडेन्टिटी छ, हिन्दी फिल्मको आफ्नो आइडेन्टिटी छ भने नेपाली चलचित्रको पनि आफ्नो आइडेन्टिटीसँग यो अस्करसम्म पुगोस्, आफ्नै प्राविधिकहरू, आफ्नो टेक्निसियन्सहरूलाई लिएर एउटा त्यहाँ पुगोस्, अस्करमा लगातार लगातार जाओस् र अस्करमा मान्छेहरूले हेरेर यो कहाँबाट आएको, यो कुन देशबाट आएको, मैले गर्नुपर्छ भन्ने होइन। अहिले जुन नयाँ जेनेरेसन आएको छ उनीहरूले त्यसलाई त्यहाँसम्म पुर्याइदिएदेखि यो फेरि एकजनाको मात्रै सक्सेस होइन क्या त, यो सम्पूर्ण राष्ट्रकै सक्सेस हुन्छ। र आफ्नो आइडेन्टिटीसँग अस्करसम्म पुगोस् हाम्रो चलचित्रहरू भन्ने एउटा भित्री एउटा तिर्सना हो त्यो।
फिल्मी कुरा टिभीको रोचक र विचार उत्तेजक श्रृङ्खला अन्तर्गत आज तपाईँ सँग निकै कुराकानी सेयर गर्ने मौका मिल्यो। कस्तो लाग्यो तपाईँलाई चाहिँ यो कुराकानी?
बडा रमाइलो लाग्यो मलाई, धेरै कुराहरू पछि पुर्याइ पनि दिनुभयो एकछिन है। बडा कति कुराहरू भुलेको पनि थिएँ, अहिले फेरि सम्झिएर ल्याएँ है, धेरै रिकल गरेँ। बडा रमाइलो, बडा रमाइलो, धेरै रमाइलो, धेरै रमाइलो। अनि यसरी थुप्रो कुरो सम्झाइदिनुको भएकोमा धेरै धेरै धन्यवाद। र दर्शक महानुभावहरू तपाईँहरूलाई पनि अब हाम्रो कुराहरू अब कति कुरोहरू भन्न जान्यौँ जान्यौँ न, तर बिचमा केही शब्दहरू मिस्टेकहरू भयो भने पनि सुधारेरै सुनिदिनु होला, सुधारेरै हेरिदिनु होला। र दर्पण छाया 2 लिएर आउँदैछौँ। यसमा धेरै कुराहरू हामीले भन्न खोजेको छौँ, इमोसनल कुराहरू। यसमा नचाहिँदो फाइटहरू छैन, नचाहिँदो कुराहरू हामीले भनेको छैनौँ। सठिक कुराहरू हामीले मनन गर्नुपर्ने, हामीले सोच्नुपर्ने, सम्झिनुपर्ने, हाम्रो बितेर गएका सर्जकहरूलाई कसरी हामीले सम्झिनुपर्छ, युगको दर्पणमा यी सर्जकहरूको छाया जस्तो छ त्यस्तै राखिदिउँ। आउने पिँढीलाई पनि भनौँ यो सर्जकहरू हो, यो दर्पणमा हेर त युगले आफ्नो दर्पणमा सजाएर राखेको छायाहरूलाई भनेर आफ्नो आउने पिँढीलाई भनिदिउँ। यस्तै कुराहरू छन्, मनले हेरिदिनु होला एकपल्ट। आउँदैछौँ फागुन 27 गते।
समय र समाजका लागि धेरै धेरै धन्यवाद दाइ।
Thank you, thank you very much, thank you.
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, फिल्मी कुरा टिभी र सेक्सिटी। लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।